सबैमा नमस्कार, म राम आचार्य बोलेँ। हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले एउटा सन्देशमूलक भिडियो बनाउन चाहेँ। हामीलाई विदेश जान ठिक कि नेपालमै बसेर 25 लिटर दुध दिने भैसी पाल्न ठिक भनेर मैले सन्देशमूलक भिडियो बनाउन चाहेँ। हामी विदेश जान्छौँ तर विदेशमा पनि कति दुःख छ, यसको बारेमा हामीले बुझेका छ कि छैनौँ। विदेशमा गएर पनि कति मान्छे त्यसै फर्केर आएका छन्, हजुरले थाहा भएको कुरो हो। त्यो भएर यसमा हामीले अलिकन बुझ्नुपर्छ, अलिकन बुझेर जानुपर्छ। विदेश जाने नै भए पनि त्यसै हो हाल्नमा जानु हुँदैन र विदेशै गए पनि केही काम सिकेर सिप सिकेर जानुपर्छ भनेर यसमा हाम्रो गाउँघरमा 25 लिटर दुध दिने भैसी हामीले पाल्यौँ रे भने अथवा दुईटासम्म पाले पनि तिनवटासम्म पाले पनि हामीलाई के प्रफिट हुन्छ घर चलाउन, केटाकेटी खर्च आफ्नो सबै घर परिवारमा घर बसेर यसमा हामीलाई सम्भव छ भनेर मैले हामीमा चाहिँ नि अलिकन सन्देश जाओस् भनेर मैले यो भिडियो बनाउन खोजेको हो। र यसको बारेमा हामीले अलिकन बुझ्नुपर्छ र हामीलाई विदेशमा गएर पनि सुख छ, पैसा त्यसै फालाफाल छैन भनेर हामीले सोच्नु हुँदैन। विदेशमा गएर पनि धेरै दुःख छ, वहाँ गएर पनि काम गर्नुपर्छ, त्यसै हुँदैन। उस्तै परे बिमारी हुने हो के कसो भनेर हामी विदेश गइसकेपछि पनि धेरै दुःख छ। त्यो भएर यसको बारेमा हामीले अलिकन सोचेको हुनुपर्छ र बुझ्नुपर्छ। त्यो भएर मैले भन्न खोजेको 25 लिटर दुध दिने भैसी पाले पनि अथवा दुईवटा तिनवटा अथवा जति पाल्नुहुन्छ, हुन त अब कतिपय साथीले भन्नुहुन्छ म नेपालबाट घर आएर पनि त्यही पनि भा गर्न होला, गर्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर भन्नुहुन्छ। मलाई साथीहरूले कमेन्ट पनि गर्नुहुन्छ, तर धेरै राम्रो कुरो हो। तर कतिपय स्थितिमा तपाईँले विदेश जाँदाखेरि पनि यहाँबाट 2.5-3 लाख 4 लाख रुपियाँ लगाएर जानुहुन्छ, कति टाढा जानुहुन्छ, वहाँ गएर कम्पनी राम्रो पर्ने हो कि होइन, त्यो पैसा वहाँ गएर तपाईँ फर्केर आउनु पऱ्यो भने कम्पनी राम्रो भएन अरे भने तपाईँलाई कति घाटा हुनेछ, तपाईँ डुब्नुहुनेछ ऋण खोजेर गएको पैसा। त्यो भएर मैले भन्न खोजेको चाहिँ नि यसको बारेमा हामीले अलिकन सोचेका छौँ कि छैनौँ, अलिकन बुझ्नुपर्छ। त्यो भएर हामीले चाहिँ नि हाम्रै नेपालमा केही गरेको हुनुपर्छ र केही गर्नुपर्छ। 25 लिटर दुध दिने भैँसीमा पनि हामीले दाना कति खुवाइन्छ र आफ्नो घरमा चाहिने खेतीमा अथवा रेन्टमा अथवा भए पनि जेमा भए पनि हामीले घाँसहरू छर्ने, निपेहरू लगाउने, त्यसका घाँसका जातहरू धेरै हुन्छन्, त्यो लगाएर हामीले गऱ्यौँ रे भने यसमा हामीलाई त्यसबाट फाइदा छ कि छैन भनेर हामीले त्यसमा अलिकन बुझेको हुनुपर्छ। र हामीले भैँसीबाट पनि त्यसमा भैसी थारो भए पनि अथवा बिक्री गर्न सकियो, भैसी अलिकन बुढो भए पनि बेच्न सकियो भनेर यसमा चाहिँ नि हामीले त्यही भैसी पालनबाट पनि हामीलाई चाहिँ धेरै फाइदा हुन्छ र प्रफिट हुन्छ। हामीले त्यो गर्दा पनि राम्रो हुन्छ। त्यत्रो लगानी लगाएर तपाईँहरू जानुहुन्छ विदेशमा, विदेशमा गएर राम्रो हुने हो कि होइन, के कस्तो हो, त्यहाँ गएपछि राम्रो पर्नु पर्यो, कम्पनी के हो भनेर यसमा चाहिँ नि हामीले धेरै सोच्नुपर्छ र आफ्नै देशमा हामीले केही गर्नुपर्छ र केही गरेको हुनुपर्छ र गर्दा राम्रो हुन्छ भनेर यसमा चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ हामीले अलिकन सोच्नुपर्छ र विदेश त्यसै हावातालमा जानु हुँदैन, गए पनि एकदम कुनै सिप या काम सिकेर जानुपर्छ भनेर हाम्रै नेपालमा केही बिजनेस गरियो अरे पनि कम्पनीको मालिक हुन सकिन्छ, केही गरियो अरे भने, अथवा भैसी पाल्ने पनि, गाई पाले पनि, बाख्रा पाले पनि। तर भैसी 25 लिटर दुध दिने, थोरै दुध दिने भन्दा 25 लिटर दुध दिने भैसी पालियो अरे भने त्यसबाट हामीलाई एउटा स्याहार गर्नु र दुईवटा स्याहार, त्यही एउटा भैँसीलाई स्याहार गरेर 5 लिटर र 6 लिटर दुध निकाल्नुभन्दा त्यसबाट चाहिँ नि 15, 20, 25 लिटर दुध निकाल्न सक्यो भने हामीलाई बढी फाइदा भयो, मेहनत आखिरीमा एउटै हो भनेर त्यसमा चाहिँ नि 25 लिटर दुध दिनेमा फाइदा छ विदेश जानुभन्दा भनेर मैले चाहिँ नि यसमा चाहिँ नि विदेश जान गएर पनि दुःख हुन्छ, विदेशमा पनि सुख छैन। त्यो भएर हाम्रै देशमा केही गरौँ अथवा भैँसी नै तपाईँले नपाले पनि अरू त्यसमा बिजनेसहरू गर्ने खालका बिजनेसहरू धेरै छन्, गर्दा राम्रो हुन्छ भनेर यसमा चाहिँ नि अलिकन हामी सन्देश जाओस् भनेर सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा हामीले अलिकन सोचेको हुनुपर्छ र बुझ्नुपर्छ र आफ्नै देशमा केही गरौँ, यहीँ गर्नुपर्छ।
हामी लाग्नुपर्छ, बुझेको हुनुपर्छ भनेर चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउनु भएको र हामी समाजमा चाहिँ नि चेतना जाओस् भनेर र मैले बनाउन खोजेको। मेरो युट्युब च्यानल छ @ramacharya97। मेरो युट्युब च्यानलमा गएर हजुरले चाहिँ जानुभयो भने 250-300 जति लगभग भिडियोहरू छन्, सबै सन्देशमूलक भिडियोहरू छन्, हेर्न पाउनुहुनेछ। र मैले सबै जनतामा चाहिँ नि चेतना खालको, जगाउने खालको भिडियो बनाउँछु र अलिकति परिवर्तन गर्ने खालको भिडियोहरू बनाउने भएको भएर फेरि यस्तै सन्देशमूलक भिडियो मैले ल्याउनेछु भन्दै म यो भिडियोबाट अहिले फेरि बिदा हुन्छु र फेरि अर्को राम्रो सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।